हामी चाहिँ अब युट्युब जर्नी चाहिँ छोड्ने होइन, किनभने हामीले सकिनौँ युट्युब गर्नको लागि होइन, युट्युब जर्नीलाई अगाडि लानुको लागि।
युट्युब हामी छोड अब सक्दिनौँ बाबा, नहुने नै रहेछ। रेगुलरै भिडियो बनाएर हाल्यौँ है, त्यस्तै भड्काइदिने। अनि फेरि यो पोइन्ट चाहिँ कस्तो पोइन्ट रहेछ भने इभन फ्यामिलीले पनि यो बेलामा चाहिँ खुट्टा निकाल्दो रहेछ, तान्दो रहेछ क्या त्यहाँबाट।
Hello guys, welcome back to our channel. म लेक्सी म्याग्नी। अनि आज चाहिँ हामी चाहिँ एउटा स्पेसल ठाउँमा जाँदैछौँ होइन। अब त्यो स्पेसल ठाउँ कहाँ हो, किन हो भन्ने कुरा चाहिँ अब भिडियोमा हेर्नै पर्ने हुन्छ होइन। अनि हामी चाहिँ अब चाहिँ घरबाट निस्केको, यस्तो घाम लागेको छ होइन, अति नै क्या घाम त,
यति धेरै गर्मी छ के भन्नु र,
लास्टै गर्मी छ, लास्टै के भन्नु, सीमै छैन गर्मीको।
मेरो त बल्सबाट पसिना चुहिरहेको छ।
तिम्रो त उसको त त्यही हो, चुइने ठाउँमै उसको त्यही नै भयो, अरू कहीँ चुइँदैन।
अनि तिम्रो ढाडमा मात्रै हो, अरू ठाउँ कहीँ चुहिन्छ?
छाडा बोल्न त यति मन लाग्छ होला, कतिखेर कहाँ कुन टपिकमा चाहिँ म छाडा बोल्न पाउँछु भनेर बसिरहेको हुन्छ।
ट्याक्क डबल मिनिङ नि। लगाएपछि दमक चोक आइपुग्नु आँट्यौँ। दाजु एकदम मेरो दाइ चिनेको मान्छेहरूसँग बोल्नु परिहाल्यो।
कसले सोधेको जस्तो उसलाई। ओ मालिक, कतिको मजा आइरहेछ?
कुन फ्लोरमा पो हो?
सेकेन्ड।
सेकेन्ड त यही हो त।
सेकेन्ड हो, सेकेन्ड हो के? म्याङ्गै छ भने पसिना हेर यो मान्छेको अनुहारमा छ्याप्पै। आम्मामामामा
यहाँ फ्यान चल्दैन यसमा, कस्तो बिल्ला उयो यो हो र
चल्दैन। अँ यही हो, नाम चेन्ज गर्यो होला नि त नि। पख न, यहाँ कस्तो दामी रहेछ क्या,
फाइन्डिङ निमोको फिसहरू रहेछ।
कस्तो बब्बल क्या हेर न। यो झन् कस्तो दामी क्या, उयो लामो पुच्छर भएको छैन हो त, कस्तो बब्बल। अनि त्यहाँ त अनुहार देखेको हुन्छ त, त्यहाँ
ल
अस्ति एकपल्ट देखाएँ, कहिले अनुहार देखाएँ?
देखाउनु भएन
एकपल्टदेखि कहिले अनुहार देखाएको थिएँ?
ए सबै भिडियोमा छ।
दादाजी बोल्नु हुँदैन अरे होइन, सो that's why.
तपाईँ मसँग फ्रेन्ड हुनुहुन्छ नि, सुन्नु हो त्यसमा।
ल, जब चाहिँ मेरो टिकटक आइडी नै एउटा हो।
ल गाइज, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। मलाई देखाउँदा बुढा, मलाई यताबाट देखाउन।
निस्किसक्यौँ, काम भयो। अब के हो त्यो चाँडो नै थाहा पाउनुहुन्छ होइन त, चाँडै थाहा पाउनुहुन्छ, त्यसको लागि स्टे ट्युन्ड। आइपुगिसक्यो, यहीँ हो, यहीँ हो, अन्तिम यही हो। जाउँ ल।
आया
अझै पनि क्या कम्फोर्टेबल हुँदैन क्या मान्छेहरू, बेला बेला झडप्पै आइदिन्छ नि। तर होइन, पहिला होइन, पहिला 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 जस्तो त होइन, तर अहिले चाहिँ
मलाई त हुन्छ, मलाई त केही हुँदैन, वास्तै हुँदैन। मलाई त वास्तै हुँदैन केही पनि।
पहिला त खतरै गर्थ्यो नि त म। अब काम सक्यो गाइज, अब अहिले नै भन्नु मिल्दैन। त्यो हाम्रो चाहिँ कस्तो छ भने केही काम सुरु भएको छैन, तर त्यो कुरा चाहिँ अगाडि नै भन्यो भने त्यो कामै बन्दैन क्या, कुन चाहिँ उयो लगाइदिन्छ लगाइदिन्छ क्या, कसम हो।
अगाडि नै भन्नु भने बन्दैन।
अनि सो के हो त्यतिखेर थाहा पाउनुहुन्छ।
फेरि तपाईँहरूलाई नभनिकन हामी बस्नै सक्दैनौँ, किनभने हामीले हरेक कुराहरू सेयर गरिरहेको हुन्छौँ नि त तपाईँहरूसँग, दुःख सुख होइन, चाहे दुःख होस् चाहे सुख होस् होइन। अनि अब यो कुरा पनि सेयर नगर्ने भन्ने त कुरै हुँदैन क्या। सरी, खुट्टा किल्सिदियो भने मान्छेको।
अब अझै फाइनलाइज हुनु बाँकी छ। 4, 4:30मा अलिकति फेरि निस्केर गफ गर्नु छ, मिटिङ छ।
सानो मिटिङ छ।
सो अहिलेको लागि चाहिँ हामी कहाँ जाँदैछौँ? देवराजकोमा। अब ऊ त मेरो मुटुको टुक्रा भयो, उसको नगई त जानु मन लाग्दैन कहीँ पनि।
अँ उसको बुढी हो त।
पहिला त बुढाबुढी नै भन्थ्यौँ नि हामी,
छ्याप रन्डो मक्क रन्डो छ।
जिग्री हो नि त, हो जिग्री हो।
आज चाहिँ हामी चाहिँ अलिक हेर्दाखेरि टायर्ड देखिरहेको छ होला होइन, एकदमै थाकेको जस्तो।
लास्टै लास्टै आज त।
आज थाक्नुको धेरै नै रिजन छ होइन। अनि
अनि आज यही कारणले गर्दाखेरि हामीले राम्रो कन्टेन्ट दिनु पाएनौँ, तर जस हाम्रो चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ सुरु हुँदैछ भन्ने चाहिँ फिल भयो आजदेखि मलाई चाहिँ। तिमीलाई कस्तो लाग्छ?
म आज चाहिँ एकदमै धेरै खुसी छु होइन, अनि एक्साइटेड पनि छु अगाडि कामहरू गर्नलाई होइन। यस्तो कुनै दिन लाइफमा होइन, यो मुलाहरूले के गर्नु सक्छ र, केही पनि गर्नु सक्दैन भन्ने मान्छेहरूलाई चाहिँ
मुख तोड जवाब दिँदै
अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ अहिले चाहिँ फिल भइरहेको छ। अब कुनै समयमा चाहिँ एकदम डिमोटिभेट पनि हामी भएको थियौँ, म्याग्नी पनि म पनि।
यस्तो यस्तो तिम्रो कुरा काटेँ ल। यस्तो भयो क्या, जब हामी दबोसबाट निस्केको थियौँ, दबोसबाट निस्किसके पछाडि हामीले युट्युबको जर्नी सुरु गऱ्यौँ है। We didn't expect कि यस्तोसम्म हामीले रेस्पोन्स पाउँछौँ भनेर है। अनि लाइक कस्तो हुन्थ्यो भने त्यतिखेर चाहिँ अब रेगुलरै भिडियो बनाएर हाल्यौँ है। एक दिनमा हामीले 4वटासम्म खिच्थ्यौँ क्या, लास्टै है। एक दिनमा हामीले 4वटासम्म खिच्थ्यौँ। मान्छेहरूले के भन्थ्यो भने ए हुँदैन, ए के हुन्छ र यसबाट होइन। अनि त्यो के अरे अब हामीले चिन्ने मान्छेहरू, म नाम त लिन्न, उनीहरूले पनि अब लाइक हुन्छ नि डिमोटिभेट गरिदिने होइन, त्यसै भड्काइदिने।
फ्यामिलीहरूलाई पनि भड्काइदिने।
अनि फेरि यो पोइन्ट चाहिँ कस्तो पोइन्ट रहेछ भने इभन फ्यामिलीले पनि यो बेलामा चाहिँ खुट्टा निकाल्दो रहेछ, तान्दो रहेछ क्या त्यहाँबाट। अब मैले सबैको फ्यामिलीलाई भन्नु खोजेको होइन, मैले मेरो फ्यामिलीलाई मात्रै पनि भन्नु खोजेको होइन, तर कस्तो हुँदो रहेछ भने अझै पनि ओल्ड थिङ्किङ छ नि त। ओल्ड थिङ्किङको चाहिँ के छ भने जब गर, स्यालेरी बेसिसमा बस अनि पैसा कमाउँछस्, हो त्यो छ।
नत्र छैन,
अब हामी भनेको त युथहरू हो, युथहरूको हाम्रो सोचाइ चाहिँ कस्तो हुन्छ भने केही कुरामा आफ्नो नाम पनि चलोस् होइन, आफूले अगाडि पनि बढौँ र अरूलाई पनि इन्सपायर गरौँ भन्ने हुन्छ हाम्रो चाहिँ है। अनि त्यही धेरै डिमोटिभेट गरे मान्छेहरूले के के भन्यो होइन, लाइक अब हुन्छ नि इभन आफ्नो फ्यामिलीको मेम्बरहरूले धरी के के भन्यो, तर म हार मानिनँ, उसले पनि हार मानेन। ऊ हार मानेको बेलामा सपोर्ट मैले गरेँ, मैले हार मानेको बेलामा सपोर्ट उसले गर्यो। बिचमा हामीले योसम्म गरेको थियौँ कि युट्युब हामी छोड अब सक्दिनौँ बाबा, नहुने नै रहेछ, नगरौँ भनेर लास्टै डिमोटिभेट भइयो एकदमै।
छोड्ने
त्यस्तो पिरियडहरू पनि कसरी चाहिँ हामीले ह्यान्डल गऱ्यौँ त्यो त हामीलाई थाहा छ।
ह्यान्डल गर्यो
अनि अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भने त्यही भन न, म मात्रै बोलेको बोलेको भएँ।
होइन। सुनाउन तिम्रो मनको कुराहरू।
अनि अर्को कुरा चाहिँ कस्तो भयो भने लाइक अब हामी अब त्यो दबोसमा चल्दाखेरि भनेको त्यतिखेर हाम्रो भ्युवर्सहरू चाहिँ दबोसको मात्रै हुनुहुन्थ्यो क्या, दबोसको मात्रै भ्युवर्सहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले लाइक कस्तो हुन्थ्यो भने त्यो सो चलिन्जेलसम्म चाहिँ हाम्रो एकदमै हाइप आएको थियो क्या, जे अपलोड गर्यो जान गएको गई गएको गई गएको गई गर्ने है।
चल्ने
अनि पछि पछि चाहिँ अब दबोस पनि सक्यो, दबोस पनि सकिएर चाहिँ के भयो भने भ्युज चाहिँ ल्वात्तै घट्दियो।
टर्निङ पोइन्ट आयो एउटा,
त्यहाँबाट चाहिँ टर्निङ पोइन्ट आयो। अनि अब बिस्तारै बिस्तारै हामीले कन्टेन्ट पनि बुझेको थिएनौँ, युट्युबको अल्गोरिदम सल्गोरिदम के हो केही नै बुझेको थिएनौँ, जे नलेजै जेरो थियो।
जेरो थियौँ हामी एकदम।
अब आरपिएम भनेको के हो, सिटिआर भनेको के हो, एसइओ भनेको के हो, इम्प्रेसन क्लिक थ्रु भनेको के हो, जिरो नलेज यसमा। ऊ र म चाहिँ अब एउटा भिडियो हाल्छौँ, एउटा भिडियोमा जान्छ भ्युज 5-10 हजार पुग्छ, 20-25 हजार पुग्छ। फेरि अब त्यसको त्यही एक्सपेक्ट गरिन्छ नि त। अब हामी मान्छे भनेको चाहिँ कस्तो कस्तो खाले प्राणी हो भने हामी चाहिँ जे पनि धेरै नै चाहिने क्या हामीलाई, त्योभन्दा माथि चाहिने एक्सपेक्ट गर्ने क्या हामीले।
जति भयो त्योभन्दा अलिकति माथि।
अनि एउटा भिडियो त्यसरी बनायौँ, त्यो भिडियो भ्युज गयो जुनमा चाहिँ हामी धेरै खटेको हुँदैनौँ। र अब यसलाई चाहिँ म सुधारेर झन् राम्रो बनाउँछु है भनेर जुनमा चाहिँ खटेर तपाईँहरूले पैसा खर्च गरेर त्यो भिडियो बनाउँदाखेरि हामीले त्यसमा हजार पनि मरेर पुग्थ्यो क्या।
एक्सपेक्ट
अब यसको मिनिङ यो होइन कि हामी खतरा सक्सेसफुल भयौँ, हामीले पुरा हाम्रो सब्सक्राइबर टन्नै छ, हाम्रो भ्युज टन्नै छ, त्यो होइन।
संसार जित्यौँ।
हामी अझै पनि स्ट्रगल पिरियडमै छौँ। तर जुन चाहिँ हामीले अगाडि सङ्घर्ष गरेको जुन चाहिँ 1.5 वर्ष थियो हाम्रो, त्यो 1.5 वर्षको सङ्घर्ष अनि अहिले आएर युट्युबको सङ्घर्ष, यो सङ्घर्ष गर्दाखेरि चाहिँ अब केही न केही चाहिँ भगवान्ले चाहिँ के गर्दो रहेछ भने एउटा ढोका बन्द गरिदियो भने झ्याल अथवा केही त खुल्ला राखिदिनु हुँदो रहेछ क्या, त्यो एक्सपेक्ट गरेँ। किनकि हिजो छोडी अस्ति भर्खरै ऊ र म होइन मुड अफ भएर खोला छेउमा बसेर एकअर्कासँग रुँदै कुरा गरेको।
हामी चाहिँ अब युट्युब जोड्ने चाहिँ छोड्ने होइन, किनभने हामीले सकिनौँ युट्युब गर्नको लागि होइन। युट्युब जर्नीलाई अगाडि लानुको लागि चाहिँ एकदमै तपाईँलाई चाहिँ ब्याकबाट चाहिँ पुस गर्ने मान्छे चाहिन्छ क्या, एकदमै खतरा मान्छे चाहिन्छ, या त तपाईँको फ्यामिली अथवा तपाईँको पार्टनर, अब जो पनि हुन्छ नि आफ्नो रिलेसनमा, ऊ चाहिँ एकदमै दह्रो पिल्लर हुनुपर्छ क्या फाइनेन्सियलको लागि है।
सपोर्ट चाहिन्छ एउटा, दह्रो पिलर हुनुपर्छ एकदमै।
अरू कुरा त अब तपाईँ एउटा कन्टेन्ट क्रिएटर भइसके पछाडि तपाईँले गर्नुहुन्छ होला, कन्टेन्ट क्रिएट गर्नुहुन्छ होला, बट पछाडिबाट तपाईँलाई चाहिँ यसो है भन्ने मान्छे भएन भने चाहिँ तपाईँ डिमोटिभेट चाहिँ हुन्छ, सक्दैन।
हुन्छै हुन्छ, त्यो 100% हुन्छै हुन्छ है। अनि अर्को मैले के पनि भन्नु चाहन्छु भने जति आउनु चाहने हुने युट्युबरहरू नयाँ है, सङ्घर्ष गर्नु क्या, एक न एक दिन उयो गर्छ क्या, राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ।
अब जस्तै अब हाम्रो टर्निङ पोइन्ट आजको दिनबाट सुरु भयो। आजको दिनबाट चाहिँ के टर्निङ पोइन्ट सुरु भयो भने म त्यो चाहिँ अहिले भन्दिनँ, तपाईँहरूले आफै नै थाहा पाइहाल्नुहुन्छ, किनभने मजा आउँदैन क्या।
एकैचोटि सबै कुरा भन्यो भने फेरि मजै आउँदैन क्या।
तर जे होस् एउटा ठुलै पार्टीसँग हामीले कन्ट्र्याक्टहरू गरियो, त्यसमा चाहिँ एकदमै खुसी छु म होइन। जे होस् टर्निङ पोइन्ट चाहिँ आउँदो रहेछ भन्ने कुरा मात्रै हो, किनकि हिजो छोडी अस्ति भर्खरै मात्रै फेरि पनि भने मैले, हिजो छोडी अस्ति भर्खरै मात्रै ऊ र म खोलामा गएर रुको क्या, के गर्ने कसो गर्ने, जे गर्दा पनि हुँदैन।
अनि अस्तिको दिन रोको खोलामा गएर
अब युट्युबको कमाइ कति नै चाहिँ हुन्छ र?
युट्युबको चाहिँ गाइज होइन, नयाँ नयाँ युट्युबरहरू हुनुहुन्छ, जो पनि आउन चाहनुहुन्छ भने चाहिँ होइन, सुरुमै चाहिँ एक्सपेक्ट नराख्नु होइन।
एक्सपेक्ट नगर्नु कहिले पनि,
अनि अब खर्च गर्ने कसरी गर्ने त्यो त तपाईँको कन्टेन्ट हो होइन, तपाईँको आइडियाज हो, हामीले यसो गर्नु भन्न त मिल्दैन होइन, किनभने तपाईँको कन्टेन्ट डिफ्रेन्ट हुन्छ, हाम्रो कन्टेन्ट डिफ्रेन्ट हुन्छ होइन।
मिल्दैन, डिफ्रेन्ट हुन्छ।
तर सक्नुहुन्छ भनेदेखि चाहिँ उयो चाहिँ नराख्नु, हाई
हाई एक्सपेक्टेसन हाई होप्सहरू नराख्नु कहिले पनि,
कम्तीमा पनि 5 वर्ष चाहिँ युट्युबलाई म दिन्छु भन्ने एउटा सोचाइ चाहिँ राख्नु, अथवा एउटा टार्गेट हुन्छ नि 1 वर्ष चाहिँ युट्युबबाट मलाई केही पनि चाहिएन, 1 रुपियाँ पनि चाहिएन भन्ने थिङ्किङ चाहिँ राख्नु।
धारणा राख्नुपर्ने। अनि अब अर्को यस्तो हो, अब कतिजनालाई अब धेरै जिज्ञासा पनि होला युट्युबबाट कति चाहिँ कमाइ हुन्छ भनेर होइन, त्यो पनि आज म भनिदिन्छु। युट्युबबाट हाम्रो चाहिँ अरूको थाहा भएन, हाम्रो चाहिँ लगभग हामीले च्यानल एक महिना कि एक महिनामा मोनिटाइज गऱ्यौँ हामीले। एक महिनामा नै हाम्रो च्यानल मोनिटाइज हामी किन त्यति छिटो भयो भन्दाखेरि हाम्रो चाहिँ नयाँ फेस थियो अनि प्लस दबोसको कन्टेस्टेन्ट थियौँ हामी, उहाँहरूले सपोर्ट गर्नुभयो हामीलाई, तपाईँहरू भ्युवर्सले नै हो हामीलाई सपोर्ट गर्नुभएको।
हामीले उहाँहरूले सपोर्ट गर्नुभयो
अनि ब्रेकडाउन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जनवरी, फेब्रुअरी, मार्च होइन, अब जस्तै जनवरीको कमाइ तपाईँले कमाउनु भयो होइन, फेब्रुअरीको अन्तिममा आउँछ है, फेब्रुअरीको अन्तिममा आउँछ र तपाईँको भिडियो कतिको गइरहेछ त। अब नेपालकै अडियन्सले मात्रै हेऱ्यो भने तपाईँको त्यो कमाइ नै छैन है। नेपालको अडियन्सले हेरेर ल 1 लाखै भ्युज पुग्यो भने पनि कति नै अर्निङ हुँदैन, एउटा भिडियोबाट लगभग 60-70 डलर अर्निङ हुन्छ। 1 लाख भ्युजको कुरा गर्दैछु म, 10-15 हजार त छेउ पनि होइन स्टार्टिङ फेजमा।
स्टार्टिङ फेजमा हो त्यो।
अनि तपाईँको एसियो दह्रो छ भने तपाईँको इन्डियाको भ्युवर्स भयो, युएसए, क्यानाडा, जापान, अस्ट्रेलियाको भ्युवर्स भयो भने त्यहाँबाट फेरि सँगैमा 60,000ले नै 70-80 डलर कमाउँछ। त्यो भन्दाखेरि चाहिँ हामीले लगभग यति नै एक्ज्याक्टली त भन्दिनँ, तर जस राम्रै थियो भनौँ न, राम्रै थियो, नराम्रो होइन। तर अनि सुरुमा हाम्रो राम्रो भइदियो, दुईवटा भिडियो भाइरल भयो हाम्रो। दुईवटा भिडियो भाइरल भए पछाडि हामीले ब्याक टु ब्याक चारवटा भिडियो दियौँ, चारवटा भिडियो लगातार भाइरल भयो, कुनैमा 60,000, कुनैमा 40,000, कुनैमा 50,000, हो त्यसरी भ्युज गयो हाम्रो। त्यसरी जाँदाखेरि भनेको राम्रै कमाइ भयो, नराम्रो कमाइ भएको थिएन। तर हामीले चाहिँ त्यसमा चाहिँ त्यही एक्सपेक्ट गऱ्यौँ क्या पछिको दिनमा गएर पनि। अब त्यो त हाम्रो त सर्ट सानो सानो छडको लागि मात्रै थियो नि त त्यो। त्यो गरिसकेपछि चाहिँ के भयो भने हामीले एक्सपेक्टेसन अर्को महिनाको पनि यति नै हुन्छ होला भन्ने भयो।
सेक्युर भयो, अब चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ सुध्रियो भन्ने खालको
लाइफस्टाइल चाहिँ सुध्रियो भन्ने सोच्यौँ हामीले। 60% घट्यो इन्कम, 60% घट्यो, अनि त्यहाँबाट फेरि 40% घट्यो, त्यस्तो भइरहन्छ क्या, घटबड भइरहन्छ, अपडाउन भइरहन्छ।
अपडाउन भइरहेको छ।
तर तपाईँहरूले चाहिँ रेगुलारिटी दिनु पर्यो क्या, होप हार्नु भएन।
तर हामीले अस्तिको दिन, हिजो छोडी अस्तिको दिन चाहिँ युट्युब हामी छोड्छौँ, अब चाहिँ सक्यो होइन, जब सब गर्ने हामी दुईजना जब खोजेर गर्छौँ भनेको थियौँ होइन। बट लकिली होइन गाइस, यो क्रेडिट चाहिँ सबै तपाईँहरूलाई जान्छ होइन। Thank you so much, love you guys है होइन। त्यहाँभन्दा त के भनेर तपाईँहरूले गर्दा नै हामी यहाँसम्म पुग्नु सक्यौँ होइन, तपाईँहरूको मायाले नै होइन।
के भन्नु र,
अब हेट गर्नेहरू पनि हुनुहुन्छ, हेट गर्नेलाई पनि thank you भन्छु, किनभने हेट गर्ने मान्छेहरू हुनुहुन्न थियो भने पनि सायदै गाह्रो हुन्थ्यो होइन।
thank you. गाह्रो हुन्थ्यो हामीलाई।
यस्तो हुन्छ, हेटरले पनि हामीलाई केही न केही कुरा चाहिँ सिकाइराखेको हुनुहुन्छ क्या। जस्तो हामी पनि अब्जर्भ गर्छौँ नि त हाम्रो कन्टेन्टलाई, यो एउटा हेटरले हामीलाई धेरै ब्याड कमेन्ट गरेको छ भनेदेखि होइन, किन चाहिँ यति साह्रो ब्याड कमेन्ट गर्यो भनेर त हामी पनि रिसर्च गर्छौँ नि त होइन। अनि त्यो हुन्छ होइन गाइज, हेटरलाई पनि thank you होइन, माया गर्नेलाई झन् मुटुदेखि नै त्यही हो होइन। हार चाहिँ नमान्नु, हार चाहिँ नमान्नु।
हार नमान्नु। र अब आजको भिडियो अलिकति सर्ट पनि हुन्छ, किनभने हामी बिहान 10 बजीदेखिको डिलमा थियौँ। 10 बजीदेखिको डिल गर्दा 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 गरेर बल्ल अहिले 7 बजी हामी निस्किनु पायौँ। भिडियो मजाले खिच्नु पाइनौँ, त्यसको लागि we are very sorry.
अहिले कति बजिसक्यो?
7:45, त्यसको लागि we are very sorry है।
7:45 भइसक्यो गाइज।
कन्टेन्ट आउनु छोड्दैन, प्र्याङ्क चाहिँ एक दुई दिनको लागि बन्द हुन्छ। पोस्ट पनि हालेको थियौँ हामीले, किनकि लास्टै बिच्केको थियो त्यो दिन।
यस्तो नि त प्र्याङ्क भन्दा पनि कस्तो मन दुख्दो रहेछ क्या। अब हरेक कुराको लिमिटहरू हुन्छ नि त, अनि कुनै दिन अब फ्रस्ट्रेट भइरहेको हुन्छ, अनि त्यही कुरालाई उयो गर्दाखेरि अलिकति रिलेसन नराम्रो हुने खालको चान्सेसहरू पनि हुन्छ नि त। अनि झन् अहिले त हामी हाई उयसमा पनि छैनौँ होइन। अनि तर गाइजहरूले चाहिँ ओभरै सपोर्ट गरिराख्नु भएको छ होइन, अनि thank you so much होइन। प्र्याङ्क भिडियो तपाईँहरूलाई ओभरै मन पर्दो रहेछ। म्याग्नीलाई चाहिँ म खतरा प्र्याङ्क हान्छु भनेर सोचिरहेको छु, बट मलाई प्र्याङ्क हान्नु आउँदैन क्या, उसलाई म प्र्याङ्कै हान्नु सक्दिनँ, लास्टै उयो छ, छुच्चा छ। अनि त्यही हो, छोड्दिनौँ गाइज हामी युट्युब होइन, छोड्दिनौँ। एकचोटि छोड्छौँ भनेर सोचे पनि अब हामी युट्युब छोड्दिनौँ, किनभने तपाईँहरूले गर्दा नै हामी यहाँ छौँ भनेपछि त हामीले हरेक हाम्रो लाइफको पार्टहरू तपाईँहरूसँग सेयर गर्नु जरुरी नै छ क्या होइन भन त। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी मरुन्जेल तपाईँहरूसँगै नै हुनेछौँ होइन। अनि त्यही हो। अनि तपाईँहरूलाई कस्तो कन्टेन्टहरू राम्रो लाग्छ, त्यहाँ पनि म्याग्नीले पोस्ट हालेको थियो एउटा होइन, कस्तो खालको कन्टेन्टहरू तपाईँहरूलाई राम्रो लाग्छ होइन, सजेस्ट गर्नु सक्नुहुन्छ।
पोस्ट हालेको थियो मैले।
हजुरहरूलाई जस्तो मनपर्छ हामी दिने कोसिस गर्छौँ होइन। तिमीलाई के भन्नु छ जर्नीको बारेमा?
यति नै हो मलाई त भन्नुपर्ने।
त्यही हो गाइज होइन।
अब भन्नुपर्ने भिडियो पनि अब हामी धेरै लामो बोलिसक्यौँ होला, ब्याट्री पनि लो भएछ।
अब ब्याट्री पनि लो भइसक्यो दिनभरि हिँडेर। अनि
सो भन्दै अब आजको लागि चाहिँ यति नै। अझै तपाईँहरूलाई कस्तो कन्टेन्ट हेर्नु मन लाग्छ त्यो अझै पनि भन्दैछु, कमेन्ट बक्समा गरिदिनु होला। र अब
अनि हाम्रो लाइफ के के हुँदै जान्छ अगाडि अपडेटहरू पनि दिने नै छौँ होइन।
र आजको हामीले के डिल गरेको तपाईँहरूले थाहा पाउनु नै हुनेछ। त्यति भन्दै।
आजको लागि चाहिँ bye bye, thank you, love you.